चाहिँ हामी husband and wife matching, ready for Sunday fellowship. धन्यवाद।
तपाईँ परमेश्वर हाम्रो साथमा रहनुहुनेछ।
आजको सङ्गति सबै तपाईँको हातमा राख्दछु।
अनि आजको यो सन्डे सर्भिसमा प्रभु हामीलाई जतिजनालाई यो पवित्र भवनमा तपाईँले भेला गर्नुभएको छ, हामी आफ्नो मन खोलेर
तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्, गर्ने वचन भन्ने हामी सबैजनालाई तपाईँले सहायता गर्नुभएको होस्।
भजनलाई गाउनेछौँ। हामी सबैलाई आउने भजन, हे सारा पृथ्वीको मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ। भजन सङ्ग्रह 100मा हामीले हेऱ्यौँ भने यही गीत पदमा हामी पाउँछौँ।
महिमित आकाशमा उहाँको प्रशंसा गर।
उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर। उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर।
तुरही बजाएर उहाँको प्रशंसा गर। वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर।
मेरो जीवनको स्वामी।
एकदमै असल प्रभु हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा आदर, सारा महिमा, सारा प्रशंसा केवल तपाईँ प्रभु येशूलाई। तपाईँ सर्वव्यापी, सर्वज्ञानी अनि सर्वश्रेष्ठ प्रभु हुनुहुन्छ। तपाईँ जीवित हुनुहुन्छ। तपाईँ हिजो हुनुहुन्थ्यो, तपाईँ आज हुनुहुन्छ अनि भोलि आउनुहुने प्रभु हुनुहुन्छ।
आदरको योग्य एक मात्र मालिक तपाईँ, अरू कोही छैन। सिंहासनको योग्य एक मात्र राजा तपाईँ, अरू कोही छैन। आदरको योग्य एक मात्र मालिक तपाईँ, येशू तपाईँ।
फेरि पनि प्रभु, हामी तपाईँको चरणमा नानीहरूलाई फेरि पनि प्रभु तपाईँको चरणमा ल्याउँदछौँ।
प्रार्थना गर्दछौँ। हाम्रो भाइ बहिनी नानीहरूलाई सबैलाई तपाईँले आशिष दिनुभएको होस् पिता। ज्ञान र बुद्धिमा प्रभु हुर्किन सकोस्, तपाईँको डर भय मान्न सकोस्, पढाइमा, घरमा, सबै कुरामा प्रभु भएर आज्ञा पालन गर्न तपाईँले नानीहरूलाई सहायता गर्नुभएको होस्।
प्रभु, यो नानीहरूका निम्ति हामी प्रार्थना गर्नेछौँ। यो नानीहरू चाहिँ प्रभु आज तपाईँको राज्यको प्रभु आज तपाईँको राज्यलाई वृद्धि गर्ने यी नानीहरू प्रभु, आज यो नानीहरूलाई प्रभु तपाईँको चरणमा ल्याइकन प्रार्थना
धन्यवाद येशू तपाईँलाई।
येशू, तपाईँको अनमोल रगतले मलाई किन्नुभयो। तपाईँको निष्कलङ्क रगतले मेरो पापलाई धुनुभयो।
यो पढेका छौँ। प्रस्थान 25 खोल्नेछौँ पहिला। यो प्रस्थान 25 मैले लेखेको छैन, किनकि अस्ति नै हामीले गवाहीको सन्दुक पढेका छौँ। तपाईँहरू कतिजनाले याद गर्नुभएको छ मलाई थाहा छैन, तर मैले अस्ति स्पष्टसँग भनेको मलाई थाहा छ। प्रस्थान 25 को कतिमा गवाहीको सन्दुक छ? 10 पदमा छ। 10 पदमा गवाहीको सन्दुक छ। अस्ति हामीले पाठ गरेका छौँ, तर आज म तपाईँहरूलाई त्यो भित्र राख्नेको कुरा मात्रै गर्दैछु। 21 पदमा हेर्नुहोस्, Exodus chapter 25 verse 21. I have not mentioned this here because it is a series from last week. It was 24, 25 अनि 26बाट। परमप्रभुले तिमी इस्राएललाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति दिउन्। आमेन।
Amen. Birthday to you. Happy birthday to you. Happy birthday, dear Israel. Happy birthday to you.
धन्यवाद के साथ स्तुति गाऊँगा, हे येशू मेरे खुदा। उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। अनुग्रह, पवित्र आत्माको अटुट सङ्गति हामी सबै विश्वासीहरूको साथमा, हाम्रो मण्डलीको साथमा, साथै विश्वव्यापी मण्डलीको साथमा तपाईँको दोस्रो आगमनसम्म सदा सर्वदा स्थिर भइरहेका होऊन्। आमेन।
Happy birthday, Israel! Happy birthday! Here you go. हुन्छ, आजको हाम्रो सन्डे फेलोसिप पनि एकदम असल तरिकाले हामीले सिध्याएका छौँ। आजको वचन चाहिँ हाम्रो पास्टर जन, उहाँले हामीलाई ट्याबरनेकलको बारेमा सिकाइरहनु भएको छ विगत दिनहरूमा। अनि आज चाहिँ हामीले है, महापवित्र स्थानमा के के राखिएको छ भनेर हामीले मन्ना अनि स्टोन ट्याब्लेट अनि त्यही हारुनको बडेड रड, फुल लागेको रड, त्यसको बारेमा हामीले सिक्यौँ। अनि एकदम धेरै आशिषित भइरहेको छौँ हामी विगतका दिनहरूमा ट्याबरनेकलको बारेमा सिक्नुको लागि। अनि हुन्छ, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। अहिले तपाईँहरूले मलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हुन्छ, प्रार्थना र वचनमा लागिरहनुहोस्। फेरि पनि अर्को भ्लगमा भेट्नेछौँ। सबैलाई जय मसीह।